किन हाम्रो नेपाल गरीबीबाट माथि उठेन?
चण्डालहरूले चुनाव जित्छन्। धेरैजसो गरिब र धनी देशमा बहुदलीय प्रजातन्त्र छ। फरक के छ त? किन धनी देश अझै धनी बन्दैछन् र गरिब देश अझै कंगाल? सोच्नुहोस् त एकपटक। सोच्नुभयो? के बुझ्नुभयो? चुनाव ताका गरिब देशका नेताहरू कडा कडा सपना बेच्छन्। अर्को 5 वर्षमा देश सिङ्गापुर बनाइदिन्छौँ, 15 वर्षमा युरोप बनाइदिन्छौँ र 25 वर्षमा त अमेरिका भन्दा पनि अगाडि पुर्याइदिन्छौँ आदि इत्यादि गफ चुट्नु चुट्छन्। अनि गरिब देशका जनताले सुन्छन्, खास पत्याउँदैनन्, तैपनि भोट तिनै गफाष्टक चण्डालहरूलाई दिन्छन्।
2. सतीले सरापेको देश। किन त? के जनता बेवकुफ हुन्? अवश्य होइनन्। उनीहरूसँग विकल्प नै हुन्न। सबै चोरै चोर चुनावमा उठेका हुन्छन्। जसलाई दिए पनि केही फरक पर्दैन भनेर 4-5 वटा मध्ये एउटा चोरलाई भोट दिन्छन्। धनी देशमा राम्रो मान्छे सांसद र मन्त्री बन्ने, तर हाम्रो जस्तो गरिब देशमा चाहिँ किन बेवकुफ फटाहरू मात्रै सांसद र मन्त्री बन्ने त? कारण के हो? सोच्नुहोस्, घोइरेर सोच्नुहोस्। के सोच्नुभयो? तपाईँले सोच्नुभयो होला सतीले सरापेको देश केही हुन्न, सबै नेपाली चोर भनेर। हैट, त्यस्तो होइन। सबै नेपाली कहाँ चोर छन् त? हेर्नुस्, India, Pakistan, Bangladesh, Thailand, Nigeria, Congo आदि सबै अल्पविकसित देशको हालत नेपालको जस्तै छ। इन्डियाका 50% बढी सांसदहरूले अदालतमा फौजदारी मुद्दा खेपिरहेका छन्। हाम्रो छिमेकी पनि यसैले गर्दा पछि परेको होला। हामीलाई त्यही रोग लागेको छ।
3. नेतामुखी पार्टी। किन गरिब देशमा बहुदलीय व्यवस्था चुक्यो त? किन हामी फटाहाहरूलाई मात्र जिताएर पठाउँछौँ त? किनभने गरिब देशका राजनैतिक पार्टी प्रजातान्त्रिक छैनन्। राजनैतिक पार्टी नेतामुखी छन्, जनतामुखी छैनन्। के फरक छ नेतामुखी र जनतामुखीमा? नेतामुखी राजनीतिक पार्टीमा पार्टी अध्यक्ष शक्तिशाली हुन्छ। पार्टीको केन्द्रीय समितिले चुनावको टिकट पार्टी अध्यक्षको चाँजो पाँजोमा वितरण गर्छ। जो टाठा बाठा चङ्खु छन् तिनैले टिकट पाउँछन्। अनि टिकट पाउने मान्छे नेतामुखी हुन्छ। जितेर गएपछि पनि नेतामुखी नै रहन्छ, जनताको सुन्दैन। प्राय सबैजसो पेशेवर राजनीतिज्ञले मात्र चुनावको टिकट पाउँछन्। जसको पेसा नै राजनीति हुन्छ, उसले आफू पदमा टिक्ने र धनी बन्ने बाहेक के गरोस् त? राजनीतिबाट बाहिर गयो भने उसलाई दुई पैसाको काम गर्न पनि आउन्न।
4. जनतामुखी पार्टी। अहिलेका धनी देश पनि सुरुमै धनी थिएनन्। कुनै बेला युरोप, अमेरिका, सिङ्गापुर, जापान आदि नेपालभन्दा तन्नमे थिए। तर बहुदलीय प्रजातन्त्र उनीहरूलाई फाप्यो। किन फाप्यो? किनभने उनीहरू कहाँ राजनैतिक पार्टी जनतामुखी छन्। जनतामुखी पार्टीमा पार्टी अध्यक्षको खास केही शक्ति हुन्न। पार्टी अध्यक्ष एउटा प्रशासक मात्र हुन्छ। चुनावको टिकट जनताले दिन्छन्। योग्य र जनताले मन पराएको मान्छेले चुनावको टिकट पाउँछ। त्यसैले उम्मेद्वार पनि जनताकै हुन्छ। पार्टी पनि व्यक्ति विशेषको हुन्न, जनताको हुन्छ। बुझ्नुभयो त कुरा? बुझ्नुभयो जस्तो लागेन। तपाईँले सोच्नुभयो होला बेकारको कुरा गर्छ, टिकट पनि काहीँ जनताले दिन्छन् त, जनताको काम त भोट खसाल्नु पो हो त। हरे, त्यसो होइन के? चुनावको टिकट जनताले दिने भए पो राम्रो मान्छेले टिकट पाउँछ अनि जितेर जाने मान्छे पनि राम्रो हुन्छ। टिकट चाहिँ फटाहाहरूलाई दिने अनि जितेर गएपछि त्यो फटाहा गौतम बुद्ध बन्छ त?
5. प्राथमिक चुनाव। प्रजातान्त्रिक र जनमुखी पार्टीमा चुनावको टिकट प्राथमिक चुनाव भन्ने प्रणालीबाट वितरण गरिन्छ। प्राथमिक चुनावमा साधारण पार्टी सदस्य या कहीँ कहीँ त गैर सदस्यले समेत भोट हालेर पार्टीको उम्मेद्वार छान्छन्। अनि जनमुखी पार्टीमा जो पनि खुलेआम बिना रोकटोक पार्टीको साधारण सदस्य बन्न सक्छ। अनि प्राथमिक चुनाव जितेर जो पनि चुनावको उम्मेद्वार बन्न सक्छ। कति राम्रो! यसलाई पो राम राज्य भनिन्छ त। धेरै कुरा के गर्नु, गन्थन गर्नुभयो भन्नुहोला फेरि। राम्रो कुरा सुन्न मान्छेको धैर्यता हुन्न। फेरि ज्ञानगुणको कुरा कहाँ कादर खानको मुभी हेरे जस्तो हुन्छ त। अलिकति त बोर लागिहाल्छ नि। विकसित देश विकसित भएका उनीहरूको राजनैतिक पार्टी जनतामुखी भएर हो। जनतामुखी राजनैतिक पार्टीबाट सही र योग्य व्यक्तिले चुनावको टिकट पाउँछ। तसर्थ सही र योग्य व्यक्ति नै सांसद र मन्त्री बन्छ। अनि त देश विकास हुने नै भइहाल्यो नि।
आशा छ बुझ्नुभयो होला। नबुझेको भए दोहोर्याई तेर्याई हेर्नुहोला। धन्यवाद।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी, हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि, यो देशलाई मिलिजुली लगाउँ माथि।